हो दर्शकवृन्द, सत्यको जित जहिले पनि हुन्छ भने जस्तै जसको कोही हुँदैन नि उसको लागि सधैँ भगवानले साथ दिन्छन् भने जस्तै आज राम र कमलाले साथ दिनको लागि रामको माइली दिदी पनि आएका छन्। बिचरा राम त व्हिलचेयरमै बसिरहेका छन्। उनी कहिलेसम्म व्हिलचेयरमा बस्नुपर्ने हो? जसोतसो कमलाले पनि धेरै हिम्मत देखाएर आज श्रुति मालतीले पनि निकै तह लगाउने अवस्थामा पुगेका छन्। हुन त प्रकाशले पनि मित लगाउने भनेर रामको घरमा आएका थिए, तर कमला पनि निकै रिसाएर प्रकाशलाई त्यहाँबाट पठाएका छन्। के गर्छन् होला त अब राम र कमलालाई श्रुति र मालतीले? कतै मुखमा राम राम बगौलीमा छुरा भने जस्तै रामको माइली दिदीले नजिक भएर राम र कमलाले अप्ठ्यारोमा त पार्ने होइनन्। आखिर के होला त अब आउने भागमा? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा बुहारी टेली श्रृङ्खलाको छोटो रिभ्युज भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, बिचरी कमलाले पनि आज धेरै हिम्मत देखाएर श्रुति मालतीलाई निकै ठेगान लगाएका छन्। हुन त कमलाको नाथो भनिने केतोले पनि धेरै कुराहरू गरेका थिए, तर कमलाले भने धेरै प्रमाणहरू जुटाएर आज श्रुति मालती र कमलाको नाथो भनिने केतोलाई पनि बाँधेर राखेका छन्। त्यतिकैमा धेरै कुराकानी हुन्छ समाज र कमला तिनीहरूको बीचमा, र कैलाशले पनि धेरै कुराहरू गर्छन्। यिनीहरूलाई यसरी छाड्नु हुँदैन, जसरी भए पनि आज गाउँ निकाला गर्नुपर्छ भनेर निकै कुरा गर्छन्। भीमप्रसाद काकाले पनि धेरै कुराहरू गर्छन्। हिजो समाजलाई पनि नगर्नेहरूलाई आज समाजले के गर्छ सबै प्रमाणहरू गराउनुपर्छ भनेर भीमप्रसाद काकाले पनि धेरै साथ दिएका छन् र रमेशले पनि उही कुरा गर्छन्। र केही समयपछि कमलाले पनि जुत्ताको माला लिएर कमलाको नाथो भनिने केतोलाई जुत्ताको माला लगाइदिन्छन् र रमाले पनि कालो मोसो निकालिदिन्छन् र उसलाई कालो मोसो र जुत्ता लगाएर त्यहाँबाट भगाउँछन्। अबदेखि कसैको परिवारमाथि नजर लगाउने र कसैलाई अप्ठ्यारो पार्ने कोसिस गरिस् भने समाज के हो भन्ने कुरा आज राम्रैसँग याद भयो होला भनेर कमलाले पनि सबैलाई भगाउँछन्। त्यतिकैमा धेरै कुराकानी हुन्छ उनीहरूको बीचमा र श्रुति र मालतीलाई भने जेल लग्ने भनेर भीमप्रसाद काकाले भन्छन्। बिचरी सोझी कमला, छोडिदिनुहोस् भीमप्रसाद काका, अहिले दसैँ पनि मुखमै आएको छ। यस्तो अवस्थामा दिदीलाई पठायो भने गाउँ समाजले मलाई के कुरा काट्छन् होला र आमाको मन पनि कस्तो हुन्छ होला भनेर सोझी कमलाले पनि धेरै कुराहरू सोध्छन्। त्यतिकैमा भीमप्रसाद काकाले पनि कमलाको कुरा सुन्छन्। यता कमलाको नाथो भनिने केतो पनि प्रकाश भएको ठाउँसम्म जान्छ र प्रकाशले पनि धेरै कुराहरू सम्झाउँछन्। तपाईँ पनि छोडिदिनुहोस् प्रकाश दाइ, तपाईँ राम र कमलाको पछि लाग्दा लाग्दा आज अपाङ्ग भइसक्नु भएको छ। अझै पनि लागिरहनु भयो भने कुन दिन तपाईँको ज्यान के हुन्छ भन्ने कुरा थाहै छैन भनेर निकै कुरा गर्छन्। तर रामको घरमा भने सबैजना परिवार घर बाहिर बसिरहेका हुन्छन्। केही समयपछि कमला पनि बोराभरि धान लिएर आउँछन्। त्यतिकैमा श्रुतिले पनि धेरै कुराहरू गर्छन्। तपाईँ धन्य नमान्नुहोस् दिदी, आफूले मेहनत गरेर कसरी खानुपर्छ म तपाईँलाई राम्ररी सिकाउँछु भनेर कमलाले पनि श्रुतिसँग निकै कुराहरू भन्छन्। ठिकै छ कमला, तिमीले पहिले नै भनेको भए म पनि जान्थेँ होला भनेर श्रुतिले पनि धेरै कुरा गर्छन्। जाने भनेकै तपाईँ त हो नि दिदी, तपाईँ मिलमा जानुहोस्, म पानी ल्याउन जान्छु भनेर कमलाले पनि श्रुतिलाई मिलमा पठाउँछन्। बिचरी कमला जसोतसो पानी धारासम्म पुग्छन्। पानी धारामा भने रमा र कल्पना निकै कुरा चलिरहेको हुन्छ। त्यतिकैमा उनीहरूको बीचमा धेरै कुराकानी हुन्छ। यता रमेश र कैलाश भने दसैँको बारेमा निकै कुराहरू चर्चा भइरहेको हुन्छ। बिचरा भीमप्रसाद काका पनि जसोतसो रमेशको घरसम्म जान्छन्। निकै कुरा गर्छन् भीमप्रसाद काकाले पनि। आफ्नो छोराछोरी विदेशमा रहेको श्रीमती माइतमै दसैँ मनाउने भनेर उनको मन पनि निकै भक्कानिन्छ।
रमेश र कैलाशले धेरै कुराहरू सम्झाउँछन्, तपाईँ जस्तो ठुलो व्यक्तिले यस्तो कुरा गरेको सुहाउँदैन, हामी त सोचेका थियौँ तपाईँ कहाँ आएर नै टिको लगाउने भनेर निकै कुराहरू सम्झाउँछन्। तर यता रामको भिनाजु भनिनेले रामको आमाले निकै गाली गरिरहेका हुन्छन्। यस्तो एउटा बुहारी जस्तो मान्छेले कसरी ठेगान लगाउनु पर्छ तपाईँको माइली छोरीले मात्र गर्न सक्छ भनेर निकै कुरा चलाइरहेका हुन्छन्। बरु आमा छोडिदिनुहोस्, यताको सबै जमिन जग्गा बेचेर सहरतिर बसौँ भनेर निकै कुराहरू सम्झाइरहेका हुन्छन्। र सबै कुरा कमलाले सुनिसकेपछि कमलाले पनि दाउरा लिएर बसाल्छन् र आफ्नो भिनाजुले दाउरा चिर्ने पठाउँछन्। तर रामको भिनाजु भनिनेले हामी त चिर्दैन, ससुराले आएको मान्छेले कसरी काम गर्नु हो भनेर निकै कुरा गर्छन्। यता सुर्ती र मालती भनी निकै कुरा गरिरहेका हुन्छन्। अब 2-4 दिन मात्रै छ कमलाले ठेगान लगाउने भन्ने कुराहरूमा। 2-4 घन्टापछि माइली बहिनी पनि आउँछ। माइली बहिनीले कमलाले कसरी ठेगान लगाउनुपर्छ उसलाई राम्ररी थाहा छ भनेर सुर्तीले पनि धेरै फुर्ती हाँकिरहेका हुन्छन्। हामीलाई चाहिएको त्यस्तै त हो नि भनेर मालतीले पनि सुर्तीलाई निकै उचालिरहेका हुन्छन्। केही समयपछि मालतीले पनि धेरै आइडिया निकालेर सुर्ती खोच्याउने लगाउँछन् र उनी चामलको बोरो बोकेर जसोतसो घरसम्म पुग्छन्। घरमा भने सबै परिवारहरू बसिरहेका हुन्छन्। त्यतिकैमा सुर्ती पनि खोच्याउँदै र मालतीले भारी बोकेर गएका हुन्छन्। के भयो तँलाई फेरि? मैले तँलाई बिहानै भनेको थिएँ राम्रोसँग जानु भनेर भनेर रामको आमाले पनि धेरै कुराहरू गर्छन्। मालिकनी पनि कस्तो मालिकनी हुन्, कमसेकम कतिसम्म भारी बोक्छ भनेर राम्ररी बोकाएर पठाउनु पर्थ्यो नि, झन्डै भारीले च्यापेर मरेन भनेर निकै कुरा गर्छन्। कतै बिचरी दिदी झन्डै मार्यो होइन भनेर सरासर बन्चरो उचाल्न जान्छन्। बन्चरो उचालेर उनी सुर्ती र मालती भएको नजिक नजिक आउँछन् र सुर्ती र मालती भने कमला बौलायो भनेर उनीहरू सरासर भाग्छन्। कसैले काम गरेर ठगेर खान्छु भन्ने सोच बनाउनु भएको होला, यस्तो सोच छ भने तपाईँहरू मनबाट हटाउनुहोस् भनेर कमलाले पनि धेरै भन्छन्। त्यतिकैमा रामको भिनाजु पनि उनी दाउरा चिर्नलाई लाग्छन्। यता रमेश र कैलाश भने जसोतसो भीमप्रसाद काकाको घरसम्म पुग्छन्। घरमा भने भीमप्रसाद काकाले सरसफाइ गरिरहेका हुन्छन्। उनीहरूको बिचमा खसी खोज्न जाने योजना हुन्छ, तर कमलाले भने घर सफाइ गरिरहेका हुन्छन्। सबै सबै परिवारहरू फुलपाती दही बोकेर निकै उभिरहेका हुन्छन्। त्यतिकैमा कमला पनि निकै अचम्म पर्छन्। आज के हुँदैछ हाम्रो घरमा भनेर मनमा नै धेरै कुराहरू सोध्छन्। केही समयपछि रामको माइली दिदी भनिने पनि आइपुग्छन्। सबै तयारी अवस्थामा हुन्छन्। रामको आमाले दही खुवाउन लागेका हुन्छन् माइली छोरीलाई। त्यतिकैमा माइली छोरी पनि सरासर कमलाको अगाडि जान्छन् र दुवैजना एकछिन हेरेको हेरी हुन्छन्। धेरै धेरै धन्यवाद छ बुहारी नानी, आज आफ्नो ज्यानलाई बाजी राखेर मेरो भाइलाई बचाउन सफल गरेका छौ भनेर कमलासँग निकै अँगालो हाल्छन्। कमला पनि निकै भक्कानिँदै दुवैजना अँगालो हाल्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त? कतै सुर्ती र मालतीले फेरि पनि राम र कमलालाई अप्ठ्यारो त पार्ने होइनन्? हुन त रामको माइली दिदीले पनि राम र कमलाले साथ दिने भनेर नजिक भएका छन्। कतै मुखमा राम राम बगलीमा छुरा भने जस्तो त हुँदैन? आखिर के होला त? दर्शकवृन्द, यदि तपाईँहरू राम र कमला सँगै भएको र राम चाँडै निको भएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा बुहारी लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ।